नमस्कार, म सुधीर शर्मा। अहिले सर्वोच्च अदालतले गरेको एउटा फैसलालाई लिएर सार्वजनिक बहस चलिरहेको छ। सर्वोच्चको संवैधानिक इजलासले गत असार 18 गते मध्यरात एउटा निर्णय सुनाएको थियो। त्यसअनुसार विभिन्न संवैधानिक निकायका 52 जना पदाधिकारीहरूको नियुक्ति विरुद्ध परेको रिट निवेदन करिब 4.5 वर्षपछि अहिले आएर खारेज भएको छ। यो फैसलालाई लिएर सर्वोच्चकै पूर्वन्यायाधीश, कानुनविद, वकिल, सञ्चार माध्यम आदिले आलोचनात्मक टिप्पणीहरू गरिरहेका छन्। तर यो आलोचना र टीका टिप्पणीको बीचमा पनि एउटा चुरो कुरो चाहिँ छुटिरहेको छ। आजको भिडियोमा यही विषयमाथि चर्चा गरौँ है। सुरुमा सर्वोच्च अदालतले सदर गरेको संवैधानिक नियुक्तिको पृष्ठभूमिलाई हेरौँ। हाम्रो संविधानले राज्य हाँक्ने जिम्मेवारी सरकारलाई मात्र दिएको छैन, विभिन्न संवैधानिक निकायहरूलाई पनि निर्दिष्ट भूमिका तोकेको छ, जस्तो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानवाधिकार आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोग आदि। संवैधानिक हैसियत प्राप्त यस्ता आयोगहरू अरू थुप्रै छन्। ती निकायहरूको पदाधिकारीको नियुक्ति सरकार एक्लैले गर्न पाउँदैन। यो काम संवैधानिक परिषदले गर्छ, जसमा सरकार मात्र नभई संसद र विपक्षी दलका नेता समेत संलग्न हुन्छन्। तर 2077 सालमा अलि फरक परिदृश्य देखा परेको थियो। त्यति बेला पनि हालकै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका थिए। एमाले र माओवादी मिलेर बनेको नेकपाको शक्तिशाली सरकार थियो। तर प्रधानमन्त्रीको आफ्नो सहकर्मी नेताहरू प्रचण्ड र माधव नेपालसँग आन्तरिक टकराव चलिरहेको थियो। त्यसैले उनले चाहे जसरी शक्ति अभ्यास गर्न पाइरहेका थिएनन्। त्यो अवस्थामा प्रधानमन्त्री ओलीले संसदबाट बनेको कानुनको आधारमा होइन, आफैले ल्याएको अध्यादेशका बलमा विभिन्न संवैधानिक नियुक्तिहरू गरे। त्यो अध्यादेशले संवैधानिक परिषदलाई सरकार अनुकूल बनाएको थियो। त्यसबेला अख्तियार, मानवाधिकार आयोग लगायत विभिन्न 12वटा संवैधानिक निकायहरूमा संसदीय सुनवाई बेगरै 52 जना पदाधिकारीहरू नियुक्त गरिएको थियो। त्यो नियुक्ति प्रक्रिया असंवैधानिक भयो, त्यसलाई खारेज गरियोस् भन्दै अधिवक्ता ओमप्रकाश अर्याल लगायतले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरे। त्यो रिट सर्वोच्चमा 4.5 वर्षदेखि विचाराधीन अवस्थामा थियो। बल्ल असार 18 गते मध्यरातमा आएर यो मामिलालाई सर्वोच्चको संवैधानिक इजलासले किनारा लगाएको छ। संवैधानिक इजलास भनेको संविधानको प्रयोगका दौरान कुनै विवाद उत्पन्न भयो भने त्यसलाई छिनोफानो गर्ने विशेष बेन्च हो। यसमा प्रधान न्यायाधीशसहित उनले तोकेका अरू 4 जना न्यायाधीशहरू सदस्य हुन्छन्। अहिलेको चर्चित फैसला यही संवैधानिक बेन्चले गरेको हो। यो फैसलालाई लिएर पहिलो प्रश्न के उठेको छ भने सार्वजनिक सरोकारको यति गम्भीर विषयमाथि निर्णय लिन किन 4.5 वर्ष लगाइयो? यो ढिलाइलाई लिएर संवैधानिक इजलासकी एक सदस्य न्यायाधीश सपना प्रधान मल्लले मात्र आत्मआलोचना गरेको पाइएको छ। दोस्रो प्रश्न संवैधानिक इजलासमा देखा परेको विभाजन हो। यति गम्भीर प्रकृतिको न्यायिक निरूपणमा यो इजलासका 5 जना न्यायाधीशहरू विभाजित देखिएका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत स्वयं अल्पमतमा परेका छन्। प्रधानमन्त्री ओलीले अध्यादेश मार्फत जे कदम चालेका थिए त्यसले एक हिसाबले संवैधानिक वैधता पायो। यसरी अध्यादेश ल्याएर संसदीय सुनवाई बिना नै राज्यका महत्त्वपूर्ण अङ्गहरूमा गरिएको नियुक्तिले संविधानको व्याख्या होइन, संविधान नै संशोधन गरे जस्तो भयो भनेर समेत कतिपय कानुनविदले टिप्पणी गरेका छन्। सञ्चार माध्यमले पनि यसलाई लिएर प्रश्नै प्रश्न उठेको भन्दै समाचार र सम्पादकीयहरू लेखेका छन्। यहाँनिर अर्को प्रश्न पनि उठ्छ, संवैधानिक र राजनैतिक मामलामा अदालतले लिने निर्णयहरू प्राय सधैँ विवादमा किन पर्छन्? यसका विभिन्न कारणहरू होलान्। एउटा कारण चाहिँ न्यायालय र सरकारबीचको सम्बन्ध हो। जस्तो कि सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले 5 महिना अघि मलाई दिएको एक अन्तर्वार्तामा प्रष्टसँग भनेकी थिइन्, न्यायपालिकामाथि कार्यपालिकाको छाया छ, अर्थात् अदालतमाथि सरकार र राजनीतिक तह प्रभाव जमाउन चाहन्छन्। यसो हो भने प्रश्न उठ्छ, यस्तो प्रभावको आयतन चाहिँ कति छ? यसलाई बुझ्न हामी कहाँ न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ भन्ने कुरा हेर्न जरुरी हुन्छ। न्यायाधीशहरू कसले बनाउँछ, यसमा राजनीतिक संलग्नता कति हुन्छ, न्यायिक क्षेत्रको संलग्नता कस्तो हुन्छ, यसलाई पनि केलाउनु पर्ने हुन्छ। आउनुहोस् अब यो चुरो कुरोतर्फ प्रवेश गरौँ।
नेपालको संविधानले सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरूको नियुक्तिको छुट्टा छुट्टै व्यवस्था गरेको छ। प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषद मार्फत हुन्छ, न्यायाधीशहरूको नियुक्ति न्याय परिषद मार्फत। संवैधानिक परिषद र न्याय परिषदको संरचनामा पनि ठूलो अन्तर छ। संवैधानिक परिषद भनेको हामीले अघि उल्लेख गरेकै परिषद हो, जसको अध्यक्ष प्रधानमन्त्री हुन्छन् भने सदस्यमा प्रतिनिधि सभाका सभामुख तथा उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र विपक्षी दलका नेता हुन्छन्। अरू बेला प्रधान न्यायाधीश पनि यसको सदस्य रहन्छन्, तर नयाँ प्रधान न्यायाधीश नियुक्त गर्दा भने तिनको साटो कानुन तथा न्यायमन्त्रीलाई यसको सदस्य बनाइन्छ। संविधानको धारा 284 मा यस्तै प्रावधान राखिएको छ। अर्थात् हामी कहाँ न्यायालयको मूल नेतृत्व छान्ने कार्यमा सरकार र संसद दुवैको संलग्नता हुन्छ। प्रतिपक्षी नेता समेत यो निर्णय प्रक्रियामा सामेल हुन्छन्। राज्य शक्ति सरकार एक्लैमा केन्द्रित नहोस् भनेर संविधानले शक्ति सन्तुलनको यस्तो परिकल्पना गरेको हो। कतिपय देशमा सरकार आफैले प्रधान न्यायाधीश नियुक्त गर्ने चलन पनि छ। त्यहाँ अदालतमाथि सरकारी छाया अरू बढी पर्ने गरेको देखिन्छ। तर हामी कहाँ अपवादका घटना बाहेक सामान्यतया सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश नै नयाँ प्रधान न्यायाधीश बन्ने गर्छन्। वरिष्ठतम न्यायाधीशको चयन सर्वोच्च आफैले गरिसकेको हुन्छ। यति हुँदाहुँदै पनि सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्तिमा भने सरकारी वा राजनीतिक पक्ष हाबी हुने अवस्था छँदैछ। यसलाई बुझ्न न्याय परिषदको संरचना हेर्नुपर्ने हुन्छ। नेपालमा न्यायाधीश नियुक्ति गर्न न्याय परिषदको व्यवस्था 2047 सालको संविधानले मात्र गरेको हो। त्यसअघि पञ्चायती व्यवस्थामा तत्कालीन अञ्चल र जिल्ला न्यायाधीश त निजामती कर्मचारी नै हुन्थे। तिनको नियमन न्याय सेवाका अधिकृत कर्मचारी सरह नै गर्ने गरिन्थ्यो। त्यसैले बहुदलीय व्यवस्थाको पुनरागमनपछि 2047 सालमा नयाँ संविधान बनाइँदाखेरि न्यायपालिकालाई स्वतन्त्र राख्ने अभिप्रायसहित न्यायाधीशहरूको नियुक्ति, सरुवा, बर्खास्तगी गर्ने अधिकारसहित न्याय परिषद खडा गरिएको थियो। त्यस बेलाको न्याय परिषदमा प्रधान न्यायाधीश अध्यक्ष हुन्थे। न्यायमन्त्री, सर्वोच्च अदालतका दुईजना वरिष्ठ न्यायाधीशहरू र राजाबाट तोकिएका एकजना विशिष्ट कानुनविद सदस्य रहन्थे। अर्थात् त्यसबेला न्याय परिषदमा न्यायिक क्षेत्रकै बहुमत हुन्थ्यो। अहिले जति राजनीति हाबी भइसकेको थिएन। तर 2072 सालमा संविधान बनाउँदाखेरि त्यो व्यवस्थालाई उल्टाइयो, जसले गर्दा अदालतमाथि राजनीतिक क्षेत्र हाबी हुने अवस्था क्रमशः बढ्दै गयो। यस्तो अवस्था कसरी आयो त? यो प्रावधान कसरी सच्याउन सकिन्छ होला? अब म यसबारेमा चर्चा गर्नेछु। 2072 सालको संविधानले पनि न्यायाधीशहरूको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारवाही, बर्खास्तगी आदि कामको लागि न्याय परिषदलाई नै जिम्मा दिएको छ। तर 47 सालको र अहिलेको न्याय परिषदमा एउटा आधारभूत भिन्नता छ। त्यो भनेको यसको संरचना हो। पहिले न्याय परिषदमा न्यायिक क्षेत्रकै बहुमत हुन्थ्यो, त्यसैले त्यहाँ राजनीतिक स्वार्थले कम प्रवेश पाउँथ्यो। अहिलेको न्याय परिषदमा गैर न्यायिक क्षेत्रको स्पष्ट बहुमत छ, त्यसैले त्यहाँ राजनीति छिर्ने ढोका खुल्ला छ। झट्ट हेर्दा अहिले पनि न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश नै हुन्छन्, तर यसमा पहिले झैँ सर्वोच्चका दुईजना न्यायाधीशहरू सदस्य रहँदैनन्, एकजना मात्र हुन्छन्। न्याय परिषदका अन्य तीनजना सदस्यहरूमा कानुन तथा न्यायमन्त्री, प्रधानमन्त्रीको सिफारिसमा नियुक्त एकजना कानुनविद र वकिलहरूको सङ्गठन नेपाल बार एसोसिएसनका एकजना प्रतिनिधि रहन्छन्। कानुन मन्त्री, प्रधानमन्त्रीद्वारा पठाइने कानुनविद र बारका प्रतिनिधि, यी तिनैजनाले प्राय कुनै न कुनै किसिमको राजनीतिक धार, प्रभाव या झुकाव बोकेर गएका हुन्छन्। यसरी हेर्दा न्याय परिषदमा प्रधान न्यायाधीश र न्यायाधीश दुईजनाको मात्र न्यायिक क्षेत्रबाट प्रतिनिधित्व भएको हुन्छ। बाँकी तीनजना अर्थात् बहुमत सदस्यहरू न्यायालय बाहिरबाट गएका हुन्छन्। संविधान अनुसार उच्च अदालतका न्यायाधीशहरू मात्र होइन, कानुन व्यवसाय गरिरहेका वकिल अथवा योग्यता पुगेका अन्य कानुनविदहरू पनि सर्वोच्च अदालतको नयाँ न्यायाधीश बन्न सक्छन्, बन्ने गरेका छन्। न्याय परिषदले यस सम्बन्धी निर्णय लिँदा त्यहाँभित्र कसको बहुमत छ, कसको बाहुल्य छ, त्यसको प्रभाव कुनै न कुनै रूपमा परिहाल्छ। सांसद भएका र सक्रिय राजनीति समेत गरेका व्यक्ति पनि न्यायाधीशको जिम्मेवारीमा पुग्नुको कारण यही नै हो। अझ तल्लो तहको अदालतका केही नवनियुक्त न्यायाधीशहरू त आभार प्रकट गर्नको लागि राजनीतिक दलको कार्यालयमै पुगेको उदेकलाग्दो दृश्य समेत केही वर्षअघि देखिएको थियो। यस्तो अवस्थामा सरकार अथवा राजनीतिक दलले न्यायालयमा सक्ने जति प्रभाव लाद्न खोजिहाल्छन्। यस्तो प्रभाव वा दबावलाई छेक्न न्यायालयलाई निकै गाह्रो पर्ने गरेको बेला बखत सुनिन्छ पनि। खास गरी राजनीतिक प्रकृतिका मुद्दाहरू अदालतमा पुग्दाखेरि त्यहाँ सँगसँगै राजनीतिक दबाव पनि पुग्ने गर्छ। त्यसलाई हाबी हुन नदिन कतिसम्म अप्ठ्यारो झेल्नुपर्छ भन्ने कुरा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आफ्नो अनुभवका आधारमा बताएकी छन्। उनको अन्तर्वार्ताको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखेको छु, पछि हेर्नुहोला। न्यायाधीश नियुक्तिमै राजनीतिक प्रभाव भित्र्याउन खोज्ने प्रवृत्ति भित्रिएको चाहिँ 2062-63 सालको जनआन्दोलनपछि हो। त्यसपछिको सङ्क्रमणकालमा अदालतलाई सिधै सरकार मातहत राख्नुपर्छ भन्ने नारा निकै चलेको थियो। धन्न नयाँ संविधान बनाउँदाखेरि त्यस्तो गल्ती गरिएन, तर न्याय परिषद मार्फत राजनीतिक पक्षलाई हाबी बनाउन खोजिरहियो। सायद त्रुटि त्यहीँनिर भयो। जस्तो कि बार एसोसिएसन भनेको नितान्त वकिलहरूको व्यावसायिक सङ्गठन हो, पत्रकारहरूको पत्रकार महासङ्घ या कर्मचारीहरूको ट्रेड युनियन भए जस्तै। बार एसोसिएसनमा राजनीतिक धार पनि उत्तिकै हाबी छ। त्यसका प्रतिनिधिलाई समेत न्यायाधीश छान्ने निकायमा पठाइनु आफैमा अनौठो अभ्यास हो। कानुन व्यवसायीले त अदालतका न्यायाधीश सामु कानुनी अभ्यास गर्ने हो, वकालत गर्ने हो। उनीहरूलाई नै न्यायाधीश छान्ने भूमिकामा किन राख्नु पर्यो? यो विरोधाभासपूर्ण प्रावधान सच्याउने हो भने पनि धेरै कुरा ठिक ठाउँमा आउन सक्छ। यसबाहेक सरकारका तर्फबाट पनि न्याय परिषदमा दुईजना गएका हुन्छन्, मन्त्री र अर्का कानुनविद। यो प्रावधानबारे पनि थप छलफल गर्न सकिन्छ ताकि न्यायालयमा कमभन्दा कम राजनीतिक छाया परोस्। मुख्य कुरा न्यायाधीश छान्ने निकायमा न्यायिक क्षेत्रकै बाहुल्य हुँदाखेरि राम्रो हुन्छ। यदि न्याय परिषदमा 2047 सालको संविधानमा जस्तै न्यायालयकै बहुमत हुने हो भने धेरै कुराहरू आफै सच्चिँदै जान सक्छन्। कुनै गल्ती त्रुटि भएमा न्यायालय आफैले पनि करेक्सन गर्न सक्छ। बाँकी काम त न्याय परिषद र संसदमा अन्तर्निहित महाभियोगको अस्त्रबाट पनि हुन सक्छ। सबभन्दा मुख्य कुरा न्यायालयमा न्यायाधीश छान्ने बिन्दुमै जसरी राजनीति हुन्छ त्यो विरोधाभासपूर्ण अवस्थाको पनि अन्त्य हुन सक्छ। अन्त्यमा एउटा अनुरोध, भिडियो मन पर्यो भने यहीँ मुनतिर रहेको सब्सक्राइब लेखिएको बटन थिच्न नभुल्नुहोला।